पानी 3-4 दिन कम्ती कम्ती गर्दै भए पनि आयो नि त, त्यही भएर एकदम धुलो उड्ने केही सम्भावनै छैन। एकदम चियापत्तीलाई पनि धेरै राहत मिलेको छ है। अन्त गाछहरू कस्तो भइसकेको थियो नि त यिनीहरू, अहिले चाहिँ हेर्नु त हरियो भएछ भनिदिनु पनि भएन हो, धुम्म लागिरहेछ, ठन्डा ठन्डा छ। पल्लो बाजेले जम्पर ओढिरहेछ, म चाहिँ जम्पर लगाएको छुइनँ है। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। ड्युटी जाँदैछु आज, धेरै दिनको बादमा हामी दुईजना यसरी सँगै जाँदैछौँ नि त।
Okay, good morning
Good morning दामी भन्ने नि जाँदैछु।
all friends.
आज यसो हल्का गाउँभित्रको भिडियोहरू यसो के के कहाँ कहाँ कता कता के के हुनेछ है हजुरहरूलाई लिएर आउनेछु। भिडियोमा बनिरहनुहोस् है त है, बनिरहनु होइन। अस्ति यहाँ कलम काटेको होइन, यति मजाको आउनु थालिहालेको छ गाइजहरू।
यहाँ आएर सोमबार बातमा हो, यसको पैसा दियो त भने मलाई हो। आएर मेरो त अलिक भएन, म त एकछिन मान्छे।
हेलो, म मान्छे बोलेको अरे, त्यसरी धम्काइदिने हो नि त आज पल्लो बाजेले फेरि। ड्युटी जाँदा पनि कोही बेला यस्तो दामी गाडी भेट्छ कि बाहिरको, दुईजना छ नि फेरि हो। कस्तो धुम्म लागिरहेको छ अन्त। ल मलाई यहाँ ल मुहान आइपुगेँ। ल thank you बेटा। ल म चाहिँ अब यहाँ साफ सफाइ गर्नु पऱ्यो नि त। अहिले चाहिँ हल्का उग्रिएको अवस्था है। म चाहिँ अघि ड्याम्मै लागिरहेको थियो नि त कुहिरो।
पानी पुरा आउँदैछ टोइलेटपट्टि। यहाँ कता ठुलो छ त्यो पानी।
बाजेर म चाहिँ यहाँ पानी हेर्न आएको थिएँ नि त, अब चाहिँ झार्दैछु। उल्टा झार्नु पर्छ तपाईँ त, यताबाट पो। यो पातले गर्दा चाहिँ अचम्मै चिप्लो भइरहेको छ नि त बाटो। चार पोक
यो खुट्टाले भर पर्दैन फेरि, यस्तो भएको त दुईजनै छँदा
दुईजना हामी दुईजना उस्तै पऱ्यो नि त हामी।
त्यही पऱ्यो। ठाउँमा हिँड्दा अन्त जिन्दगी त
यहाँ त अप्ठ्यारो छ है।
जो डाइट खान्छ नि त्यो मान्छे बलियो हुन्छ नि। यहाँबाट झऱ्यो भने त अप्ठ्यारो हुन्छ नि।
गाह्रो छ है।
गाह्रो छ, गाह्रो छ हौ मलाई, गाह्रो छ मलाई।
हो साह्रो पऱ्यो त। बाटो अप्ठ्यारो। ओ सरी
बाटो अप्ठ्यारो छ है।
हाम फाले फाले। ओ ओ ओ ओ। आज चाहिँ पानीले खतरै दुःख दिँदैछ। यहीँ रहेछ चरा। ल यो घर चाहिँ अस्ति कस्तो थियो हो, अहिले टाइल्स लगाएर चिरिचट्टै बनाइदिएको छ। के गर्दैछ खै भित्र कस्तो भएछ,
फन्काइ मन्काइ हेर्दैछ,
चटक्कै भयो।
फन्का मन्काइ गर्दैछ।
अब पुटिनको खेला आयो है, अब पुटिनको खेला आयो भनेको नि।
पुटिनको खेलाहरू त्यो दिएन यत्तिकै।
दामी लगाइदिएछ यो केटाहरूले, मजाले नै गर्दो रहेछ काम चाहिँ। खायो, फर्किनु सर्किनु छैन। बुढीले यसरी पस्केर दिँदा टक्कै यहाँ है खसीको मासु, यहाँनिर उयोहरू आइटम आइटम भएको
मासु बेसी खानु हुँदैन, सादा खानुपर्छ।
अन्त यसरी लाग्दो अचार।
नभन्नु न।
फेरि धुम्म लाग्यो नि, दिन यस्तो भइरहेछ। मैले चाहिँ उहाँलाई चाहिँ दोकान गएर आउनु ल भनेर भनेको नि त, अर्डर त खुरुक्क मान्नु पऱ्यो नि त अब भनेको कुरो त नहुँदाखेरि। ए त्यस्तो होइन नि। मलाई चाहिँ कस्तो देखिरहेको छ, मैले डरलाग्दो कपाल कोरिदिइरहेको छु। खतरा है। कस्तो देखिरहेको छ गाइस।